नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म फेरि हजुरहरूलाई एकदमै सुन्दर देखिने फ्लावर हजुरहरू माझ लिएर आइसकेको छु। र यो फ्लावर चाहिँ हाम्रो आश्रममा भएको फ्लावर हो है। यो चाहिँ मेरो घरको चाहिँ होइन, यो म आश्रम गएको थिएँ है। र आश्रमको फ्लावरहरू यति बिघ्नमा फ्लावरहरू छ आश्रममा है। हाम्रो आश्रममा म चाहिँ मानव उत्थान सेवा समितिको एउटा सदस्य यानि प्रेमी हो है, भक्त हो र आश्रममा जाने गर्छु है। र आश्रममा चाहिँ यति सुन्दर सुन्दर फ्लावरहरू छ, हेर्नुहोस् यी। र यसको नाम चाहिँ के हो, सायद कतिले चाहिँ यसलाई यो डेजी पनि भन्छ है, कतिले चाहिँ क्रिस्टिमम है, यो के अरे गदवारी जस्तो पनि देखिन्छ र चाहिँ गदवारी जस्तो पनि भनिन्छ है। र यसको फ्लावरको नाम चाहिँ मलाई त्यति याद भएन, म चाहिँ सायद यो डेजी नै होला भन्दै थिएँ है। क्रिस्टिमम त यो होइन, या चाइनिज गदवारी हो र आश्रमको फ्लावर हो। र त्यति म हजुरहरूलाई यसमा डिटेल्समा बताउन जाँदिनँ, म फ्लावर मात्रै। र आश्रममा चाहिँ यहाँ थरी थरीको फ्लावरहरू छ है। र यो भयो है, पछि म फेरि देखाउँछु हजुरहरूलाई अर्को एउटा त्यो डेजी जस्तै नै खालको त्यो पनि छ है, त्यो बादमा देखाउँछु। र अहिले चाहिँ म यहाँ यसको नाम के हो मलाई त्यति थाहा भएन, हजुरहरूलाई याद भयो भने कमेन्टमा लेखेर पठाउनु होला। र यहाँ देख्नुहुँदैछ यो क्यालेन्डुला है। क्यालेन्डुलाको हेर्नुहोस् कस्तो राम्रो छ क्यालेन्डुला है। क्यालेन्डुला त झन् साह्रै बगैँचा एकदमै सुन्दर देखिनेछ है। र अझै थुप्रो फ्लावरहरू छ है, म बादमा हजुरहरूलाई फेरि पनि देखाउने छु। र आजको भिडियो चाहिँ मैले आश्रमको फ्लावर को भिडियो चाहिँ हजुरहरू माझ राखेँ। र हजुरहरूलाई आजको मेरो यो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै भिडियो लिएर हजुरहरू माझ फेरि पनि आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।